नमस्कार सबैजनालाई, जतिजना पनि हाम्रो यो भिडियो, हाम्रो च्यानल हेर्नुहुँदैछ। आजको यो प्रेस कन्फरेन्स हामीले राखेको मेन कारण, मेन पर्पज चाहिँ हो UKKC 1। UKKC 1 stands for Ultimate Kata and Kumite Challenge Edition 1। यो इभेन्टको विषयमा चाहिँ हामी मार्सल आर्टिस्टहरूलाई plus all over India, all over West Bengal, all over हाम्रो जतिजना पनि मार्सल आर्ट्स कुनै पनि फर्म होस्, लाई मन पराउने मान्छेहरू छ, उहाँहरूको लागि हामी यसको इन्फर्मेसनको लागि यो प्रेस कन्फरेन्स राखेको हो। यो इभेन्टको जो डेट अहिलेसम्म हामीले फाइनल गरेको छौँ, त्यो चाहिँ मे महिनामा गरिनेछ। बिकज मे महिनामा गरेको मेन कारण, अल ओभर इन्डियामा मे महिना नै एउटा यस्तो महिना हो जब कि फाइनल एक्जाम्सहरू सकेर नानीहरूको बेसिकली, किनकि हामी we deal with students होइन, ज्यादा जस्तो हाम्रो स्टुडेन्ट्स नै हुन्छ। त्यसले गर्दा मे महिनामा समर भ्याकेसन चल्दै गरेको हुन्छ एन्ड त्यति बेला अलिकति नानीहरूको एकाडेमिक्समा पनि अलिकति प्रेसर कम्ती हुन्छ। त्यसले गर्दा मे महिनाको एन्डमा अहिलेसम्मको हाम्रो डेट जो फाइनल राखेको छौँ हामीले, that is 17th of May 2025। हेर्नुहोस्, UKKC 1 यो आफैमा it's a unique championship, it's a unique championship। यो कन्सेप्ट जो हामीले राखेको छौँ, यो कन्सेप्टमा आजसम्मको डेटमा, I am doing martial arts from 30-35 years। हामी जतिजना पनि छौँ, हामीले अलमोस्ट हाम्रो डल्लो सारा जीवन, सारा लाइफ नै हामीले मार्सल आर्ट्समा निकालेको हो। तर यो खालको इभेन्ट्स आजसम्म इन्डियामा हाम्रो नलेजको हिसाबले कहिले पनि भएको छैन। This is first time ever। UKKC मा चाहिँ there will be only two categories, खालि दुईवटा क्याटेगोरिजहरू मात्रै हुन्छ। त्यसमा छ 16 इयर्सदेखि above, 16 years and above male kata, 16, 17, 18, 19, 20, all open, and 16 years above female kata। केटीहरूको पनि केटाहरूको पनि एउटै क्याटेगोरी हुन्छ, 16 इयर्स एन्ड एबभ, आफ्नो आफ्नो मेल फिमेल कम्पिटिसन हुन्छ। And then because this is first time, हामी कुमितेमा फाइट क्याटेगोरीमा 18 वर्षदेखि माथि, 18 years and above and 55 to 60 weight category, 55देखि 60 केजीको जतिजना पनि पार्टिसिपेन्ट्सहरू छ, यसमा पार्टिसिपेट गर्नु सकिन्छ। तर अब सबभन्दा इम्पोर्टेन्ट कुरा र ट्विस्ट यसमा के छ, we will be taking only 16 entries। 16 जनाले मात्रै यो च्याम्पियनसिपमा पार्टिसिपेट गर्नु पाइनेछ। जसरी हामी टुर्नामेन्टहरूतिर, च्याम्पियनसिपतिर हेर्छौँ होइन, 100, 150 जना, 200, 400, 500, 1000, 1500 जना हुन्छ, त्यसरी होइन, 16 जनाले मात्रै यो च्याम्पियनसिपमा पार्टिसिपेट गर्नु पाइनेछ। एन्ड त्यसपछि जोसुकैले पार्टिसिपेट गर्छु भनेर हुँदैन। Anybody will come and participate, sir म गर्छु, ए हो सर म, त्यसरी हुँदैन। Whoever wants to participate आफ्नो सेन्सीको, आफ्नो कोचहरूको थ्रुबाट नै आउनुपर्छ, नम्बर 1 कुरा। दोस्रो इम्पोर्टेन्ट कुरा चाहिँ त्यो स्टुडेन्टको ट्र्याक रेकर्ड हुनुपर्छ। उसले आफ्नो डिस्ट्रिक्टमा टप हुनु पर्यो, आफ्नो डिस्ट्रिक्टको टप प्लेयर हो, आफ्नो स्टेटको या त टप प्लेयर, या त उसले नेसनलमा कहीँ इभेन्ट खेलेको छ, नेसनलमा गोल्ड मेडल जितेको छ, इन्टरनेसनलमा जितेको छ। Because this event is going to be for the best students, just to raise the bar। किनकि हामी कतिपल्ट च्याम्पियनसिपहरू, टुर्नामेन्टतिर हामी हेर्छौँ, जोसुकै नानीहरू आएर पनि, नयाँ बिगिनर्सहरू पनि आएर पार्टिसिपेट गरिरहेको हुन्छ। त्यति बेला त्यहाँनिर अडियन्सहरू बसेको हुन्छ नि, अडियन्सहरू बसेको हुन्छ, गेस्टहरू बसेको हुन्छ। अब बाहिर कसैले भिडियो गर्दाखेरि अब एउटा नजान्ने नानीले, भर्खर जसले 4-5 महिना मात्रै प्र्याक्टिस गरेको छ, उसले त्यहाँनिर गेम खेल्दाखेरि उसको गेम पनि त्यही लेभलको हुन्छ नि त। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यो गेमको स्ट्यान्डर्डै हुँदैन। त हामीले यो जो गेम राखेको छौँ, यो गेम गरेको मेन कारण नै हो नानीहरूलाई अलिकति स्ट्यान्डर्ड दिनुको लागि, एउटा प्लेटफर्म दिनुको लागि, जहाँनिर कि नानीहरूले आफ्नो अलिकति ट्रु पोटेन्सियल जो छ उसले देखाउन सकोस्। एउटा नेसनल, इन्टरनेसनल लेभलको एउटा स्टेज, एउटा प्लेटफर्म, त्यही फेसिलिटिज, त्यही सबै कुराहरूको साथमा नानीहरूले पाउन सकोस् हो। जो हामी इन्टरनेसनलमा हेर्छौँ, हामीले सुन्छौँ, त्यो खालि अब हेरेको सुनेको मात्रै छ नानीहरूले। अन्त त्यो कुराहरू चाहिँ नानीहरूले एउटा ट्रु प्लेटफर्म जस्तो हामी सोच्छौँ, त्यही चिज नानीहरूले पाउन सकोस् भनेर नै यो UKKC हामीले गरेको हो। सी भन्नुहोस्, एकदमै राम्रो क्वेसन, प्रश्न सोध्नुभयो तपाईँले, धेरै धेरै धन्यवाद छ तपाईँलाई। हेर्नुहोस्, चयन प्रक्रिया, अब हामी त त्यो नानीलाई यहाँ बोलाएर सेलेक्सन गर्ने हाम्रो त कुरा आउँदैन।
ठिक छ। अब त्यसको लागि कुनै डोजोले आफ्नो हिसाबले सेलेक्सन गर्नु, it's a different thing. त्यसैले गर्दाखेरि नानीहरूले कसैले पनि म पार्टिसिपेट गर्छु भनेर आफै आउनु पाइँदैन नानीहरूलाई। उनीहरूले कोचहरूको थ्रुबाट आउनुपर्छ। प्लस जब उनीहरूको नाम पठाउँछ नानीहरूले, सपोज कैलाश सेन्सीले आफ्नो नानी म खेलाउँछु भनेर एउटा नाम पठाए अरे, नाम पठाउनुको बादमा त्यो नानीको एज, बर्थ सर्टिफिकेट, त्यो एज प्रुफको लागि, प्लस उसले कुन गेमहरू खेलेको छ, त्यो सर्टिफिकेट्स हुन्छ नि त, स्टेटमा खेलेको छ, नेसनलमा खेलेको छ, इन्टरनेसनलमा खेलेको छ, आफ्नो डिस्ट्रिक्टमा, आफ्नो एरियामा टप स्टुडेन्ट हो, टप प्लेयर हो, काताको, कुमितेको, त्यो सर्टिफिकेट्सहरू फर प्रुफ उसले जम्मा गर्नुपर्छ। और कतिजना स्टुडेन्ट्सहरू त अब हामी पनि 35 वर्षदेखि मार्सल आर्ट गरेको छौँ, अन्त टप नानीहरूलाई हामी पनि चिन्छौँ, हामी पनि चिन्छौँ कि यो नानी हो, यहाँको यो नानी हो भनेर हामी पनि चिन्छौँ। और जो न्यू छ, जो बिगिनर्स छ, उनीहरूलाई पनि हामी बाई नेम पनि हामी अलमोस्ट 80 जना त 80% मान्छेलाई, स्टुडेन्ट्सहरूलाई हामी चिन्छौँ। किनकि जो नानी, जो स्टुडेन्ट टपमा छ, उसको त्यसै पनि नाम सर्कल भइहाल्छ हो। अन्त त्यसले गर्दाखेरि जब कोही स्टुडेन्टको नाम हाम्रोमा आउँछ, हामी भएकोमा आउँछ, कोचहरूको थ्रुबाट आउँदाखेरि उसको प्रुफ डकुमेन्ट्स, यो सर्टिफिकेट, यहाँनिर पार्टिसिपेट गरेको छ, उसले यहाँ खेलेको छ, यहाँ खेलेको छ, उसले कोचले त्यसको साथमा त्यो भनिदिनु पर्यो कि उसले यहाँ खेलेको छ, हाम्रो एरियाको, हाम्रो डिस्ट्रिक्टको, हाम्रो स्टेटको टप प्लेयर हो भनेर त्यो भनिदिनु पर्यो। पहिला तपाईँको म यो क्वेसनको जवाब दिन्छु कि यसको आउँदो प्लेटफर्म के हुन्छ। हेर्नुहोस्, यो इभेन्ट आफैमा एउटा प्लेटफर्म हो। यो इभेन्ट आफैमा एउटा प्लेटफर्म हो। यो इभेन्ट योपालि फर्स्ट टाइम, योचोटि फर्स्ट टाइम हो हाम्रो। बट आउँदो दिनमा we are trying and we are planning to do this event in such a way, यस्तो प्रकारले हामी गर्ने कोसिस गर्दैछौँ कि नानीहरूलाई यो गेम उनीहरूको टार्गेट बनियोस्। वर्षभरि प्र्याक्टिस गरेर योपालि यो गेममा चाहिँ म जान्छु जान्छु भनेर त्यस्तो त यो गेम एउटा टुर्नामेन्ट मात्रै होइन, यो गेम आफैमा एउटा प्लेटफर्म हो नानीहरूको लागि। नम्बर 1, पहिला कुरा। अर्को कुरा जो तपाईँले सोध्नुभयो कि यो इभेन्ट कहाँनिर हुन्छ, हामीले इभेन्टको लागि दुई तिनवटा जग्गामा हामीले प्लान गरेर हेऱ्यौँ, बट अल ओभर इन्डियाबाट for communication, for transportation or for other फेसिलिटिजहरू सबै हेर्दाखेरि हामीलाई अहिलेको हालमा बेस्ट हामीलाई सिलगढी पर्छ। बिकज अब फ्लाइटको पनि सुविधा छ, ट्रेनहरूको पनि सुविधा छ, बाहिरबाट आउनेहरूलाई अल ओभर इन्डियाबाट आउने बसेसहरू पनि अभाइलेबल छ। त्यसैले गर्दाखेरि यो पालिको यो इभेन्ट चाहिँ हाम्रो सिलगढीमा हुन जान्छ। यसको भेन्यू, फाइनल भेन्यू चाहिँ अहिले हामीले आउट गरेको छैन कि यहाँनिर हुन्छ भनेर, but it will be in Siliguri. हाम्रो अहिलेसम्म एस्टिमेटमा छ कि 17th of मेमा हामी गर्छौँ भनेर।
को-होस्ट है। नमस्कार, म सन्दीप प्रधान र म यो हाम्रो जुन चाहिँ युकेकेसी इभेन्ट हुन लागिरहेको छ, त्यसको इभेन्ट म्यानेजरको भार मैले निभाइरहेको छु है। र विशेष गरी यो इभेन्टको बारेमा तपाईँलाई दुईवटा मात्रै सानो जानकारी दिन चाहन्छु कि किन चाहिँ हामीले इभेन्ट गर्दैछौँ भनेर। हेर्नुहोस्, हरेक क्षेत्रमा हेर्नुभयो भने एउटा प्लेटफर्म हुन्छ जहाँनिर गएर हाम्रो केटाकेटीहरूले यहाँ गएर खेल्छु, त्यो गएर खेल्छु भन्ने हुन्छ नि, होइन? र कराटेमा पनि त्यस्तो खालको अफिसियल प्लेटफर्महरू छ, जस्तै अब डिस्ट्रिक्टदेखिको स्टेटदेखिको नेसनल्स, होइन, नेसनल्सदेखिको साउथ एसियन, त्यो सबै अफिसियल इभेन्ट्स हो। तर कुनै एउटा त्यसमा चाहिँ अब उनीहरूले नाम कमाउँछ, मेडल्सहरू कमाउँछ, तर उनीहरूले पैसा कमाउनु सक्दैन। त्यसले अब उनीहरूको फर्दर करियर बनिन्छ। तर एउटा यस्तो खालको प्लेटफर्म हामीले क्रिएट गरेको यो चाहिँ कि जहाँनिर एउटा पार्टिसिपेन्ट्सले, एउटा स्टुडेन्टले सानोदेखिको प्र्याक्टिस गरोस् र त्यहाँनिर गएर उसले भव्य रूपमा पैसा कमाओस्। र यसमा तपाईँलाई यो पनि जानकारी गराइदिन चाहन्छु कि हामीले विजेताहरूलाई क्यास अवार्ड पनि राखेको छौँ, राम्रो अमाउन्ट राखेको छौँ। अनि आउँदो दिनहरूमा यो अझ बढेर पनि जान्छ, ल्याक्सदेखिको माथि पनि हुन्छ यो। र साथै हामीले प्याकेज पनि गरेको छौँ। र विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरि, हाम्रो जस्तै पाहाडमा तपाईँले सुन्नुहुँदैछ, अब तपाईँ मिडियामा होइन नमेन्टेन सुन्नुहुन्छ कि उहाँ तल कुनै कति गाडी ड्रग्स पक्रियो अरे, त्यहाँनिर कुनै के भयो अरे, यस्तो भयो अरे। सो हाम्रो त्यो ड्रग्स कहाँ आउँदैछ त? कहीँ न कहीँबाट त सर्कुलेट हाम्रै पाहाडमै हुँदैछ, सिक्किम जाँदैछ, दार्जिलिङ आउँदैछ, सप्लाई कसले गर्दैछ? त्यो सब त अब हामी त कन्ट्रोल गर्नु सक्दैन। तर हामीले कन्ट्रोल गर्नु सक्ने कुरो चाहिँ के हो भन्दाखेरि, यदि हामीले एउटा नानीलाई सानैदेखिको एउटा टार्गेट दिएको छौँ, यस, म चाहिँ 14 वर्ष, 14-15 वर्षको उमेरदेखिको चाहिँ म जब 18-20 वर्ष पुग्छु, त्यो बेलामा म युकेकेसीमा भाग लिन्छु र म त्यहाँनिर गएर राम्रो प्रदर्शन गर्छु, गेम देखाउँछु, एउटा उनीहरूले प्लेटफर्म पाउँछ। अनि आउँदो दिनहरूमा हामीले ब्रान्ड इन्डोर्सिङहरू पनि गर्नेवाला छौँ, जसमा चाहिँ त्यो नानीहरूले राम्रो फाइट देखाएर चाहिँ उनीहरूले हुनसक्छ कुनै एडभर्टाइजमेन्टमा चान्स पाउला। र अहिले त मैले देख्नुहुँदैछ नि सोसियल मिडियामा मान्छेहरू भाइरल हुनुको लागि क्या किसिम किसिम गरिरहेको छ, नराम्रो नराम्रो कुरोहरू गरिरहेको छ। तर एउटा यस्तो खालको प्लेटफर्म त दिउँ हामीहरू मिलेर कि जहाँनिर चाहिँ हाम्रो नानीहरूले चाहिँ एउटा प्रपर सोसियल मिडियाको थ्रुबाट पनि राम्रो प्लेटफर्म पाओस् र उनीहरू हिट हुन सकोस्। के ठेगान भविष्यमा हुनसक्छ, कुनै एउटा कम्पनीले उनीहरूलाई उठाउला। र यो कतिवटा सोचहरू लिएर नानीहरूलाई ड्रग्सदेखिको सानोदेखिकै अलिकति टाढो राख्नु गर्नुको लागि चाहिँ हामीले यो एउटा प्लेटफर्म डेभलप गरेको छौँ। अनि आउँदो दिनमा आशा राख्दैछु कि तपाईँहरूको माध्यमबाट नै अब हुन्छ सबै कुरोहरू है, कि हामीलाई अब धेरैवटा ब्रान्डहरूले पनि सहयोग गर्छ भनेर, स्पोन्सरसिपहरू हामीले पाउँछौँ भनेर हामी आशा पनि गरेको छौँ। अनि यो चाहिँ तपाईँलाई यहाँ आजको दिन भनिदिँदैछौँ कि यो सालको लागि चाहिँ एन्ट्री चाहिँ फ्री छ, तर अब आउँदो दिनहरूमा चाहिँ यसको चाहिँ तपाईँहरूले टिकट पाइ नसक्नु हुने चाहिँ हामीले सम्भावनाहरू चाहिँ देख्दैछौँ। र मेरोबाट
रेजिस्ट्रेसनको कुरा गर्नुपर्दा अब कहिलेदेखिको रेजिस्ट्रेसन हुने र कसैले पनि यो इभेन्टको लागि रेजिस्टर गर्नु चाहे चाहिँ कुन माध्यमबाट कसरी सम्पर्क गर्ने?
यस, यो तपाईँले राइट राम्रो क्वेसन सोध्नुभयो। र रेजिस्ट्रेसन प्रक्रिया अस्ति सन्डेदेखिको सुरु भइसकेको छ र हामीले हर हाम्रो एडभर्टाइजमेन्टमा नम्बर दिएको छौँ र उनीहरूले त्यो नम्बरमा सम्पर्क गर्नुपर्नेछ। त्यो नम्बरमा सम्पर्क गरिसकेपछि हामीलाई जब लाग्यो ओके यो पार्टिसिपेन्ट अथेन्टिक छ भनेपछि अघि यहाँ सियानले भन्नुभएको जस्तो उहाँले आफ्नो सर्टिफिकेटहरूको कपी पठाउनु पर्नेछ र हामी त्यसलाई भेरिफिकेसन गर्नेछौँ र यदि त्यो अथेन्टिक भयो भने हामी उनीहरूलाई एप्रुभ गर्नेछौँ।